प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सार्वजनिक निकायका बैठक तथा छलफलहरूमा प्रस्तुत गरिने अभिव्यक्ति मर्यादित हुनुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा महानिरीक्षक कार्कीले कर्मचारीहरूको निष्ठा र संस्थाको गरिमामा आँच आउने गरी हुने टिप्पणीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। महानिरीक्षक कार्कीले वर्षौंदेखि इमान्दारितापूर्वक जिम्मेवारी निर्वाह गरिरहेका व्यक्तिहरूलाई बिना आधार जथाभावी आरोप लगाउने प्रविधिले कार्य सम्पादनमा असर पुग्ने बताउनुभयो। उहाँले प्रहरी प्रशासनमाथि पर्ने विभिन्न उजुरी र निवेदनहरूको सन्दर्भ उल्लेख गर्दै सबै एउटै विषयलाई एउटै दृष्टिकोणले हेर्न नहुने धारणा राख्नुभयो। जिम्मेवार ठाउँमा बसेर बोलिने शब्द र व्यवहारमा संवेदनशीलता अपनाउनु पर्ने उल्लेख गर्दै उहाँले तथ्यहीन आरोपले कर्मचारीहरूको मनोबल गिराउन सक्नेतर्फ सचेत गराउनुभयो।
28ले बोलाएर फेरि जवाफ दिनु पर्ला। त्यसरी कसरी सिर्जना हुन्छ नि कुराहरू भन्ने पनि छ। एक थरीले शपथै खाएर यो एक जुनीमा शपथै खाएर चाहिँ निवेदन लेख्ने मान्छे पनि छन् नि, नाम भनौँला नि म, त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा ल्याउँ, हाम्रा सबै ल्याउँ। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा काम गरियो, ल त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई त्यो भनेको छ, जीवनलाई त्यो भने त स्थान होइन होला। कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
महानिरीक्षक कार्कीले छलफलका क्रममा शिष्टता कायम राख्न र संस्थागत मर्यादालाई आत्मसात गर्न समृद्ध पक्षको ध्यानाकर्षण समेत गराउनुभयो। बैठकमा सांसद खगेन्द्र सुनार लगायतका सांसदहरूले नेपाल प्रहरीमाथि आरोप लगाएपछि महानिरीक्षक कार्कीले असन्तुष्टि जनाउनु भएको हो।